हेलो गाइस, सेवा नमस्ते सम्पूर्णमा। अनि के कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ मायाको भ्लग ह्याक गरिसकेको छु। अनि आज चाहिँ हामी हाइकिङमा छौँ, तिनजना छौँ, टक्कसँगले जाँदैछौँ। हामी चाहिँ कहाँ जाँदैछौँ भने गोर्खा पार्क अनि माथिको डाँडा है। यो जुमै भएन है, अप्ठ्यारो भयो क्या।
अरे
ऊ त्यो डाँडामा हो हामी जाने चाहिँ। अनि दिउँसोको मध्याह्न मध्याह्न 12 बजीको घाममा हिँड्दैछौँ हामी, खत्रै हो नि त।
मध्याह्न 12 बज्यो।
अनि अस्ति हामी यही ग्रुप चाहिँ अस्ति चिन्डेतिर नै गएको थियौँ कि, चिन्डेतिरको भ्लग चाहिँ सोकमा भ्लगमा छ।
खत्रै हो। सोकमा भ्लगमा आइसक्यो।
यो गोर्खाको चाहिँ प्रतिभा चामलिङ राई भ्लगमा क्याप्चर भइसकेको छ भिडियो है गाइजहरू।
चामलिङ आउनेवाला छ।
माथि आन्टी हामीलाई देखेर मुसु मुसु हाँस्दै हुनुहुन्छ, मुसु मुसु हाँसिदेऊ न लै।
सही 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 सही।
आजको हाम्रो टाउके चाहिँ यो पछाडिको है डन्ने हो।
डन डन भन्छ कि मलाई, तर मेरो कुरा चाहिँ सुन्दैन क्या, उसकै कुरा सुन्नुपर्छ।
ए
अनि डन चाहिँ मलाई भन्छ।
अँ
डन भनेपछि चाहिँ मेरो कुरा सुन्नु पर्यो नि त,
अँ
सही हो सही हो।
होइन?
सही हो।
होला।
गाइज अघिको भिडियो चाहिँ वानबाट खिचिएछ कि के कस्तो आयो, टाउको मात्र आयो होला, माइन्ड नगरी हेरिदिनु होला। हाम्रो ग्याङ चाहिँ अगाडि बढिसकेको छ।
हामी बाटो खोज्दैछौँ।
यहाँ ओनर यता हुनुहुन्छ है, नझुक्किनु होला। म चाहिँ सोकमा भ्लगको हो। पुल हो यो होइन होला, कहाँदेखि जानु हो नि?
रोटी रोटी धेरै तल रहेछ।
हो। अनि हामी चाहिँ बाटो पनि खासै मजाले चाहिँ देखेको छौँ न, अब सोध्दै सोध्दै जाने होला चाहिँ छौँ।
यो ग्राउन्डको बाटो छ नि होला।
ओइ हामीलाई त त्यो अङ्कलले पुलदेखि मासतिरको बाटो छिर्नु भन्यो त। ओइ पुलदेखि मासतिरको बाटो।
सर्टकट हिँड्ने बाटो पनि छ नि, सर्टकट हो के भन्छ त्यो सर्टकट बाटोहरू पनि छ नि त। अनि
खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17 अफिस चाहिँ यहाँ रहेछ।
यो पुलको बाटो भएको छैन हौ।
हँ
होला नि यो बाटो जाने।
कुन बाटो? यो बाटो यत्रो ठुलो बाटो भइरहेको छ।
भिडियो लामो भए पनि लामै हालिदिनु है माया, हेरे पनि नहेरे पनि ल।
हालिदिनु।
अँ धेरै नकाट्नु क्या।
के हो र?
अँ
अब त्यो नकाट भन्दा नि यत्रो काटिरहेको हुन्छ।
म त काट्दिनँ त अचेल त।
त्यो भनेर भने हो र होला। आमा यसले कस्तो काट्यो, कस्तो हेर्दा पनि हेर्नै मन नलाग्ने खालको एडिटहरू गर्ने।
यो फेताउरीको त घरमा चाहिँ यो बोल्नै बोल्दैन कि, मुसाले गु लुकाए बराबर उसको सास लुकाउँछ कि।
घरमा किन बोल्नु त, घरमा त अब सबको सुन्नु।
वनको के अरे घरको स्याल वनको बाघ कि कसो भयो?
ए कति तल हो पुल त?
यो बाटो पनि जान्छ जस्तो लाग्छ कि
जाऊँ न त, जाऊँ है यही बाटो।
खोइ। अनि भरे कहाँ पुगिन्छ भरे।
होइन पुलदेखि मासतिर लाग्नु भन्नु तलदेखि उकालो होला क्या माया,
हामीले यो यता गएर त्यही पुलको
फेदि निस्किन्छ। ल जाउँ न
खुलो खुलो
यता गएर पुलदेखि ठाडो आउने बाटै निस्किन्छ जस्तो लाग्यो क्या। अनि यो यस्तो यस्तो गरेर यस्तो जानुपर्ने होला। हिँडौँ न यही बाटो।
यता उकालो ल।
अँ, किन पुलको बाटो नि यतै ठाडो आउने त हो।
अन्त पुलदेखि मासतिरको भन्दै थियो नि त, पुलदेखि।
साइड होला।
जाने भनेको अनि
कस्तो भयो, कस्तो लागिरहेछ माया आज?
एकदम रमाइलो लाग्दैछ, तर बाटो एकदम कन्फ्युजिङ छौँ हामी, बाटो नपाएर कहाँ पुग्ने हो थाहा छैन।
यसरी नै हो नि त।
कहाँ पुगिने होला
बाह्र पिपलु।
बरको छायाले नभुले मायालु
तिम्रो मायाले यति राम्रो आएको थिएन
तिम्रो मायाले। वा कस्तो दामी आएको।
हो र,
अँ ल
बाटै टुङ्गिगयो नि। खानु किन दाउछौँ माया?
खोला देखेर ए, हामी चाहिँ खोलै खोला खोलै खोला प्रस्थान गरिसकेको छौँ।
अँ गाइजहरू
खोलादेखि पारी जङ्गल, जङ्गलदेखि उकालै उकालो लाग्ने हाम्रो के भयो? सल्लाह सल्लाह भयो, सल्लाह सल्लाह। पर्ख आयो त यार।
होला नि।
ल, हामी चाहिँ अब जङ्गलभित्रको लागिसक्यौँ है।
भुरी
अब मलाई लाग्दैछ
के लाग्दैछ?
क्यामेरा धनीलाई दिउँ होला। गर्नु न माया।
के को यत्रो हरियो हरियो रुख जङ्गल हेर्नु न हौ, कत्रो कत्रो बोट के हरियो हरियो क्या, फेरि कस्तो राम्रो।
अन्त पौलो फेरेको क्या। अँ ल, छिटो जाउँ है, हामीसँग टाइम धेर छैन। ल माया, लु अब तपाईँलाई दिएँ ल हस्तान्तरण।
ओके ल, अहिले भरे माथि गएर खिच्ने।
ल।
साथीहरू हामी चाहिँ रोडमा आइपुगिसक्यौँ। यहाँनिर पिच रोड भेट्यो। माया कस्तो लाग्दैछ?
एकदमै
खै पसिना कति गयो हेरौँ।
पसिना आएको छ तर देखिँदैन होला।
मायाको गाला चाहिँ स्याउ जस्तै राता राता भएको छ।
अलिकति हिँड्यो कि स्याउ जस्तो गाला, यस्तो चाहिँ नपार ल प्लिज।
म त हिमालकी छोरी भन्छन् बाटो।
हो तर उनीहरूको तिर जाडो भएर होला हौ,
ट्यु ट्यु यस्तो छ पसिना चाहिँ यति छ साथीहरू,
जाडो भएर होला तिम्रो गाला त्यति साह्रो रातो भएको, यता गर्मी ज्यादा भएर क्या, उता जाडो।
यस्तो छ। यतिको पसिना चाहिँ आउनुपर्ने हुन्छ है गाइजहरू।
खिच न, भरे राम्रो आइहाल्छ।
फोटो सेसन जाँदैछ। यहाँ पर भाइहरूको गाडी चाहिँ बिग्रियो कि के हो, साइकल।
टायर बनाउँदै
ल हामी चाहिँ आधी बाटोमा पुग्यौँ है साथीहरू। आधी बाटोमा यस्तो छ अवस्था। नाच्नु नाच्नु, वा वा वा, दामी दामी।
नगर्नु न त्यस्तो।
नाच्नु नि एउटा गीतमा।
एकदमै रमाइलो भइरहेछ है।
लाइब्रेरी लाइब्रेरी होइन, कस्तो रोड निकालिदेऊ न, राम्रो नै आएको रहेछ।
पटुकीमा बाँधेको सुर्के थैली खै। अनि के हो, गीत पनि आउँदैन।
बिस्तारै यता बस्छु म।
अब बाटो चाहिँ यहाँदेखि उँभो होला साथीहरू। गोर्खा पार्क भन्ने कता हो थाहा छैन, फर्स्ट टाइम हिँडेको हो हामी तिनैजना। तिनैजना भन्दा पनि हामी दुईजना चाहिँ उहाँ चाहिँ जानुभएको अरे, तर धेरै वर्ष अगाडि। एउटा म जादु देखाउँछु है गाइजहरू, यहाँ आउनु त।
कस्तो जादु?
यो झारलाई छुँदाखेरि यो लजाउँछ मदेखि, हेर्नु है त। ऊ लजाउँछ है। ऊ
बुहारी झार हो नि त त्यो।
तपाईँहरू पनि सानो यसो गर्नुहुन्छ, गर्नु न त्यही।
अबे उख यसलाई कसले अब कसले केही नगराइकन उखाल्ने कम्पिटिसन पो खेल्थ्यौँ त, तर के गर्नु
ए लजाएर
तर यसको जरा दबाई हुन्छ अरे नि।
सबै बस न सुलुलु धरान सहरवाला।
हो सुलुलुलु।
यो चाहिँ हिरोनी हो होइन हाम्रो ग्रुपको।
आजको हिरोइन
तर त्यो पोस्ट चाहिँ नगर, साह्रै नराम्रो लाग्छ मलाई त्यो पोस्ट।
पोज दिए पनि खतरा छ।
ल कालो कालो भए पनि सहर आएको छ, त्यही भएर निकालिदिनु।
ल लागौँ है साथीहरू उकालो।
हात पनि कालो छ।
हजुर पसिना हेर्नु, पसिना। आमामामा कपाल फेरि कपालै छ।
जिन्दगीमा होइन भ्लग बनाउनु भएको हो, अबदेखि म कहिले पनि यस्तो दिउँसो हाइकिङ जाँदिनँ, जाँदै जाँदिनँ दिउँसो त कहिले पनि।
हजुर हो र
अब खुट्टा पनि ढोगे पनि जे गरे पनि अब नजाने।
कहाँ पो माया
म त मजा आइरहेछ।
मजा आइरहेछ।
गाला फुलेर रातै भइसक्यो, मजा आयो। बिहान त हिँड्नु होला कि, त्यो पनि हामी कस्तो त्यो बर्खायामको समयमा होला, घाम कत्रो कडा क्या,
आमामा गलेर हत्तु पत्तु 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 भइसक्यो साथीहरू।
हत्तु पत्तु उस्तै घरमा ढाँटेर हिँडिरहेको छ, कलाउँछ।
मार्छ र भ्लग पनि अपलोड गरौँ नगरौँ बा देख्नुहुन्छ
को
मम्मीले देख्नुहुन्न
तपाईँकोमा त देखिँदैन।
देख्दा पनि के भएर बितिसकेको कुरो।
नभए त
ए तैँले बितिसकेको, अनि त्यसपछि त नि देखेपछि मेरो चैट विश्वास एकचोटि मान्छेको टुटेपछि नि त्यो विश्वास जोड्नु नि होइन, टुट्नु कति पनि टाइम नलागे पनि त्यो जोडिनुलाई त कसम भन्न।
विश्वास टुट्छ नि त नेक्स्ट टाइमदेखि। टुटो होइन टुटो।
छ्या, म त कस्तो थ्याप्री आएको छु।
मेरो स्कुलको कहानी छ मेरो भाइलाई त्यही भएर विश्वास गर्नुहुन्न।
जहिले त्यो गुच्चा खेल्नु जान्थ्यो स्कुल सकेर, अनि म चाहिँ छुट्टी हुनसाथ घर, छुट्टी हुनसाथ घर।
ल जाउँ।
त्यही भएर मलाई फ्रिडम भनेको त्यही भएर पाएको हो, मैले जहाँ पनि जानु पाउँछु।
हामी ऊ त्यो पल्लो बाटो
विश्वासले जितेको है।
त्यस्तो हुन्छ क्या, विश्वास टुटेपछि बुझ्यौ,
यस, टुटो टुटो
सिसा फुटेपछि त्यही फेरि बनाउँछु भन्दा हुन्छ, हुँदैन नि, जोड्दा चरक्क देखिन्छ, के देखिन्छ हो त्यस्तो।
सही हो। मान्छे चाहिँ भर्खरको भए पनि कुरा चाहिँ राम्रै गर्नुहुन्छ है। फाइनली हामी चाहिँ साथीहरू गोर्खा पार्कको नियर नियर,
कस्तो राम्रो शीतल ठाउँमा आइपुगेको छौँ।
यहाँदेखि हिँडेको छ।
अनि यहाँ चाहिँ हामी एउटा अब के टिकटक कि के अरे माया यस्तो छ, जुगाड कि के अरे जुगाड गर्दैछौँ यसरी होइन माया?
गोरे भन्ने टिकटक बनाउने क्या एकछिन।
मजा आइरहेछ, तर टाइम ढिलो भइसक्यो, मन आत्तिरहेछ।
मजा आइरहेछ। अन्त 2 बजिसक्यो है। ल यस्तै यहाँनिर
तिमीलाई के को टेन्सन? मलाई यहाँनिर घरबाट निकाल्नै आँटेको छ र त म रिल्याक्समा बसिरहेको छु होइन। अब कल कति आइसक्यो होइन, अब यहाँ नेटवर्क खासै राम्रो छैन, मेसेजमा मात्र आउँदैछ।
सेवा सेवारो होइन,
तर पनि म मेरो आमाले एक कल नउठाउँदा मेरो हड्डी करङ भचाउने त रिल्याक्स छु म।
ल ल छिटो आए,
रिल्याक्स.
अब हिँडिसकेपछि इन्जोय गर्नुपर्छ के,
भिडियो भइरहेछ नि।
Yes of course,
अब त्यसपछि जे हो जाएगा हो जाएगा, देखा जाएगा।
yes yes of course. कसो चाहिँ गर्नुपर्ने चाहिँ हो?
कस्तो पो गर्छ है
अब सुई सुई गयो क्यामेराको उबाट, अनि त्यसपछि क्यामेरा नागिसकेर फेरि गुटटुटु फर्केर आयो, फेरि यतै।
कुद्नु
सुई सुई यहाँ भिडियो हुँदैछ होइन, हामी यसरी केही नबोली सुई सुई अब हाइकमा गएको जस्तो गयो होइन, अनि फेरि गुटटुटु यसरी।
अनि भरे चाहिँ एडिट गरेर म्युजिक चाहिँ लाउने।
फर्केर आउनु,
अनि त्यो केही गर्नु पर्दैन एडिट।
फर्केर आउँदा चाहिँ कुद्नु पऱ्यो होइन।
यस्तो हो क्या खासमा भनेको, त्यो जोस जोसमा हिँडेको, तर त्यो जङ्गलमा तर्साएर भागेर आएको भनेको जस्तो हो के।
अँ फर्किँदा चाहिँ अँ
ल ल
बाई बाई,
गोरे गोरेमा हो।
जानुहोस्
आउनु।
ल ल ल हुन्छ ल।
एकछिन है, अब हाइकमा गएको जस्तो अलिक बाँधिदिउँ साँधिउँ।
यो चाहिँ अफ क्यामेरा क्या, हामी चाहिँ गोरेवाला भिडियो बनाउनु लागेको छौँ है।
कस्तो दामी लाग्यो क्या मलाई यहाँको।
ए
अँ है सिन ठ्याक्कै।
ए आउनुहोस् म्याम।
ओके फाइनली साथीहरू हामी गोर्खा रिसोर्ट गोर्खा पार्क आइसक्यौँ। यस्तो रहेछ। हजुर
होइन, फर्केर यहीँ निस्कौँ न ल।
हो, कति लाग्दो रहेछ टिकट एकजनाको?
25 रुपियाँ खाजा खाएर जाउँ न यहीँ ल।
हुन्छ गोर्खा रिसोर्ट।
आनन्द एकछिन बसौँ न।
हजुर भरै। ओके धमाधम बन्दै रहेछ साथीहरू गोर्खा रिसोर्ट। माथिबाट आउनुपर्ने, हामी चाहिँ तलबाट आयौँ जस्तो छ होइन साथीहरू?
हजुर
माथिबाट आउनुपर्ने तलबाट आएछौँ के। वाउ,
कस्तो आँधो कस्तो लाटी क्या म,
किन
मेरो फोन मेरै गोजीमा राखेर ब्यागमा खोजेको खोजेको।
ब्रिटिस गोर्खा स्मृति पार्क यस्तो रहेछ नि त। खुल्ने समय 8देखि बन्द हुने 7। छिटो आउनुहोस्, देखिएन?
कहाँ लो ब्राइटनेस भन्नु फेरि।
वाउ यस्तो रहेछ है साथीभाइहरू। ए यस्तो रहेछ र पो त 25 रुपियाँ टिकट लाग्दो रहेछ है साथीहरू। 25 रुपियाँ टिकट इन्ट्रीको। पानीमाथि कमलको फुल, माछाहरू पनि छ जस्तो छ, तर पानी चाहिँ फोहोर फोहोर रहेछ। यता पनि कमलको फुल। वाउ आयो गोर्खे, गोर्खे आयो गोर्खे। माया
माया त ऊ पुतली भइसक्यो, अलिक माथिको डाँडामा निस्किन्छ।
वाउ आयो गोर्खाली।
ए टोपी बिना
टोपी आयो गोर्खाली। यस्तो रहेछ नि त।
सलाम सब।
वान्स मोर भन, कता हराउनु भयो माया?
उता माथि
हेलो, कता हो?
हेलिकप्टर चाहिँ उहाँ छ है म्याम,
हेलिकप्टर पनि छ?
हेलिप्याड पनि छ? ए, मर्मत धमाधम हुँदै रहेछ। ए, यस्तो बन्दै रहेछ है साथीहरू, बन्दै रहेछ धमाधम। वाउ, झन्डा फरफराइरहेछ, हावा चिसो चिसो आइरहेछ। हेलो, ओके, आउँदैछु म। ओ, ए, यस्तो रहेछ नि त बस्ने। हजुर, अन्त यहाँदेखि धरानको भ्यू चाहिँ राम्रो देखिँदो रहेछ, तर मौसमले गर्दा।
अनि पो आयो यार।
अहिले नै आइहालेको हो।
उकालो हिँड्दा हिँड्दा पचेछ। उयैँ रहेछ नि त, हामी अल्मल्यौँ नि त माया।
के रहेछ?
अघि हामी त्यहाँ बसेको।
ए, त्यहाँदेखि उँभो थिएन नि त बाटो। अन्त लडिन्छ है। धरानको नजारा हेर्नु होला साथीहरू।
ए, यहाँ बसेर गफ गरेको गर्नु न माया।
यस्तो छ धरानको घोपा क्याम्पको बिल्डिङ, नयाँ बिल्डिङ चाहिँ यो अर्को हो साथीहरू। अरू चाहिँ राम्रो चिनिँदैन, कता कता छ। स्टेडियम ऊ माथि रहेछ, ऊ त्यहाँ अलि अलि रहेछ। ए,
यो मेदी हो नि त, मेदी।
ए, मेदी हो, मेदी। अब चाहिँ साथीहरू हामी फर्केको ल गाइजहरू। यहाँ बसेर एक दुईवटा फोटो खिचौँ।
ए, खिच्नु नै। ल, म क्यामेराम्यान भइदिन्छु, प्लिज।
ओके।
चप्पलै लाएर आउनु जतिकै हुन्छ है।
हो नि, ओह्रालोमा खुट्टा खाँदिएर मरिने भयो अब तल पुग्दाखेरि साथीभाइहरू। अनि अब चाहिँ हामी फर्किसकेको छौँ गोर्खा पार्कदेखि।
आजको यात्रा कस्तो भयो त?
आजको यात्रा हिँडाइ।
म भन्छु।
ल, ओके, भन्नुहोस् त।
आजको यात्रा होइन?
हजुर।
माथि पुगेर आनन्द भए पनि हामी धेरै बस्न पाएनौँ।
यस।
अनि मेन कुरा, अबदेखि दिउँसो म हाइक भन्ने चिज कहिले हिँड्दिनँ।
हिँड्नु होइन।
हिँड्दै हिँड्दिनँ।
ओके।
किनकि मेरो हालत यस्तो खराब भयो कि, यस्तो खराब भयो कि मलाई अघि रुनु पनि सकिनँ, फर्किनु पनि सकिनँ।
चिम्ले भन्दा निकै टाढो रहेछ है।
अँ, त्यही माथि आज फेरि हामी झन् फोटो खिच्दै, भिडियो खिच्दै हिँड्दै गऱ्यौँ त नि।
घोडे गर्दै हिँड्यौँ। अनि विशेष गरी यो डल्लो म्यामलाई के सम्झाउन चाहन्छु भने, होइन?
हजुर।
उहाँले वान एन्ड लास्ट टाइम भन्नुभएको छ।
यस।
अबदेखि मलाई फेरि एक हप्ता नभई फेरि ओइ हिँड त भन्यो भने व्यवस्था फाल्टै हुन्छ।
मायाको खुट्टा काम्दैछ जस्तो छ।
काम छ नि ओह्रालोमा त, कस्तो गाह्रो हुन्छ ओह्रालो हिँड्नु। ल।
उकालीमा पनि हजुर।
अब हामी अघिकै बाटो जाने हो कि रोडै रोडको बाटो जाउँ?
रहेछ।
अघिकै बाटो जाऊँ होला हौ, छिटो हुन्छ है।
ड्राइभर दाइलाई खोइ के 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 के।
होइन कि भेट्यो भने अटोमा जाउँ।
Let's see. ल, अब चाहिँ आजको भिडियो चाहिँ म यतै इन्ड गर्नु पर्यो साथीहरू। है त माया।
एकदमै मस्त मलाई इन्जोय, एकदमै रमाइलो भयो।
गाई चर्यो लेकमा।
अब चाहिँ
उकालोमा आए पनि होइन,
ए, यो त बाख्रा पो त है, गाई होइन त।
अब हामी ओह्रालोमा रमाइलो गर्दै गर्दै जानेछौँ साथीहरू, गीत
गाई बाख्रा
भिडियो गर्न अप्ठ्यारो हुन्छ।
गाउँदै।
चर्यो लेकमा।
यस, ल बाई बाई। आजको भिडियोमा चाहिँ साथीहरू सबैजनालाई बाई।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
ल रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई।